दलको अलोकतान्त्रिक गठबन्धन विरुद्ध उम्मेदवारी दिएको हुँ, चुनौती सामना गर्न तयार छु, भरतपुर महानगरपालिकाका काङ्ग्रेसका बागी उम्मेद्वारको भनाई। काङ्ग्रेस नेता गुरुराज घिमिरेले सक्रिय राजनीतिबाट सन्यास लिने। ललितपुरमा पाँच दलीय गठबन्धन र एमाले बीच प्रतिस्पर्धा, महानगरमा महार्जन र व्यञ्जनकै टक्कर। विराटनगरमा माओवादी केन्द्रबाट गठबन्धनको बागी उम्मेद्वार। काठमाडौँ महानगरको मेयर पदमा 56 जनाको उम्मेदवारी, उपमेयरमा भने 31। गभर्नर अधिकारी निलम्बन सम्बन्धी मुद्दामा आज दुई पक्षबीच छलफल हुँदै। केपी शर्मा ओलीको व्यङ्ग्य, छोरी, श्रीमती र छोरालाई उम्मेद्वार बनाउन गठबन्धन। पार्टीका सबै गुट उस्तै भए राजनीति मेरो उपयुक्त फिल्ड रहेन, नेपाली काङ्ग्रेसका युवा नेता गुरुराज घिमिरेको भनाई। एमाले कार्यकर्तालाई काङ्ग्रेसको घोषणापत्र अनिवार्य पढ्न केपी शर्मा ओलीको निर्देशन। केही बुँदा एमालेको चोरेको आरोप। टिकट नपाएपछि आफ्नै पार्टीका उम्मेद्वार विरुद्ध काङ्ग्रेस पालिका सभापतिले उठाए श्रीमती र सालोलाई उम्मेद्वार। माओवादीप्रति केपी शर्मा ओलीको कडा टिप्पणी, चुनावमा घोषणापत्र बनाउन नसक्ने पार्टी पनि हुन्छ प्रश्न। देउबालाई देश बनाउने एजेन्डा सोध्नुहोस् त, तपाईँहरू बढ्ता बोल्दै हुनुहुन्छ भन्छन्, केपी शर्मा ओलीको कडा भनाई। पोखरामा दुर्घटनापछि टिप्पर चालकलाई कुटपिट गर्ने मोटरसाइकल चालक पक्राउ। पार्टीका तर्फबाट दिएको उम्मेदवारी फिर्ता लिन विप्लव नेतृत्वको नेकपाको असन्तुष्ट पक्षको चेतावनी। काङ्ग्रेसको घोषणापत्र पागलहरूको प्रलाप हो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। काठमाडौँको मेयरमा बालेन शाहको उम्मेदवारी समर्थनमा उत्रिए सेलिब्रेटीहरू। धनुषामा मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको मृत्यु। प्राकृतिक विपदले 12 दिनमा 12 जनाको मृत्यु, 23 करोडभन्दा बढीको क्षति। र पल शाह के तुरुन्तै छुट्दैछन् त? यसबारे पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर अली सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य खबरबाट सुरु गरौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तह चुनावका लागि नेपाली काङ्ग्रेसले ल्याएको घोषणापत्रप्रति कडा कटाक्ष गरेका छन्। मंगलबार मनमोहन अधिकारीको 23औं स्मृति दिवसमा बोल्दै केपी शर्मा ओलीले काङ्ग्रेसको घोषणापत्रलाई बकवास र पागलहरूको प्रलापको संज्ञा दिएका हुन्। नेपाली काङ्ग्रेसले चुनावी घोषणापत्र भनेर अहिले जुन प्रकार प्रकाशित गरिरहेको छ त्यो कुनै राजनीतिक दस्तावेज होइन, केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन, पागलहरूको प्रलाप हो त्यो, मुख छाड्ने, गाली गर्ने तथा नाम बाहेक केही पनि नभएको केपी शर्मा ओलीले बताएका छन्। ओलीले घोषणापत्रमा दर्जनौं ठाउँमा आफ्नो नाम किटेरै तथा नाम गाली दिएको समेत दावी गरेका छन्। उनको भनाइरहेको छ, त्यो घोषणापत्रमा दर्जनौं ठाउँमा व्यक्तिगत रूपमा नाम किटेर तथा नाम गाली गरेको छ, त्यसलाई कुनै राजनीतिक दस्तावेज भन्न सकिँदैन, त्यसमा राजनीतिक विश्लेषण नै नभएको केपी शर्मा ओलीले बताएका छन्। घोषणापत्रमा एमाले गरेको विकासलाई काङ्ग्रेसले उत्ताउलो विकास भनेकोमा पनि केपी शर्मा ओलीले विरोध जनाएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेससँग देश बनाउने कुनै एजेन्डा नभएको समेत बताएका छन्। मनमोहन अधिकारीको स्मृति दिवसमा उनले यस्तो बताएका हुन्। उनले सम्बोधन गर्दै भने काङ्ग्रेसलाई देशको बारेमा कुनै चिन्ता नभएको समेत बताएका छन्। काङ्ग्रेसका सभापति देउबालाई, शेरबहादुर देउबालाई सोध्नुहोस् त, केपी शर्मा ओलीले भने, देश बनाउने एजेन्डा के छ र भनेर उनले भने, जवाफ सजिलै छ, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ, केपी शर्मा ओलीले भनेका छन्। नपत्याए सोधेर हेर्नुहोस् त, काङ्ग्रेसलाई जनताका बारेमा चिन्ता नभएको भन्दै उनले काङ्ग्रेसलाई सत्ता टिकाइ राख्न मात्रै चासो भएको उनले आरोप लगाएका छन्। देउबाले देश बनाउने एजेन्डा सोध्नुहोस् त, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भनेर जवाब दिने केपी शर्मा ओलीको भनाइरहेको छ।
दर्शकबिन, यसैबीच यता चितवनको भरतपुर महानगरपालिकामा स्थानीय तहको निर्वाचन पेचिलो बन्ने देखिएको छ। नेपाली काङ्ग्रेसका नेता पूर्व सांसद जगन्नाथ पौडेलले बागी उम्मेदवारी दिएसँगै भरतपुरको निर्वाचन रोमाञ्चक बन्ने देखिएको हो। सत्तारूढ दल गठबन्धनमा रहेका दलहरूबीच भरतपुरको मेयर नेकपा माओवादी केन्द्रले पाउने सहमति भएको थियो। त्यसै अनुरूप सोमबार माओवादी केन्द्रकी नेत्री रेणु दाहालले उम्मेदवारी दर्ता गराएकै छिन्। यो सहमतिको विपक्षमा रहेका काङ्ग्रेसका नेता पौडेलले गठबन्धनको निर्णय विरुद्ध उम्मेदवारी दिएका हुन्। 2049 सालको चुनावमा नेपाली काङ्ग्रेसका तर्फबाट भरतपुरको उम्मेद्वारमा बनेका उपमेयर बनेका पौडेल राष्ट्रिय सभाका सांसद समेत भइसकेका व्यक्ति हुन्। नेता पौडेल भरतपुरको 24 कोठीबाट चार तारे इन्डा झण्डा सहित नेता कार्यकर्ता सहित निर्वाचन अधिकृतको कार्यालय पुगेर सोमबार मनोनयन दर्ता गराएका छन्। उनको प्रस्तावमा काङ्ग्रेसका पूर्व जिल्ला सभापति कृष्णलाल सापकोटा र समर्थकमा काङ्ग्रेस महामन्त्री सदस्य मीना खरेल समेत रहेका छन्। दर्शकबिन, भरतपुरमा बागी उम्मेद्वार उठाउँदा गठबन्धनकी साझा उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहाललाई चुनौती थपिएको छ भने पाँच दलको अलोकतान्त्रिक गठबन्धन विरुद्ध उम्मेदवारी दिएको भन्दै चुनौती सामना गर्न तयार रहेको यी नेताले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेले सक्रिय राजनीतिबाट सन्यास लिने सङ्केत गरेका हुन्। सक्रिय राजनीतिबाट सन्यास लिने बारे स्थानीय निर्वाचन लगत्तै निर्णय लिने घिमिरेले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य समेत रहेका घिमिरेले स्थानीय तहको निर्वाचनमा उम्मेद्वारलाई विजयको शुभकामना समेत दिएका छन्। घिमिरेले काङ्ग्रेसको गत 14औं महाधिवेशनमा प्रदेश नम्बर 1 को सभापतिमा उद्धव थापासँग जम्मा 2 मतले हारेका थिए। सक्रिय राजनीतिबाट बिदा लिने कि भन्ने लागेको छ। स्थानीय चुनावको लगत्तै निर्णय लिन्छु। स्थानीय तहमा देशभरि उम्मेद्वार बन्नुभएका साथीहरूलाई विजयको शुभकामना भन्दै उनले यस्तो अभिव्यक्ति दिएका छन् र गुट र उपगुटले राजनीतिको बाटो मेरो नभएको समेत उनले जानकारी दिएका छन्। यसैबीच यता विराटनगरमा माओवादी केन्द्रबाट गठबन्धनको बागी उम्मेद्वार परेको छ। विराटनगर महानगरपालिकामा माओवादी केन्द्रले बागी उम्मेद्वार दर्ता गराएको हो। सत्ता गठबन्धन दलको निर्णय अनुसार काङ्ग्रेसले पाएको महानगर प्रमुख र जनता समाजवादी पार्टी भागमा उपप्रमुख पद दुवै पार्टीले आफआफ्नो उम्मेद्वार उठाएका छन्। तर माओवादी केन्द्र विराटनगरकी सचिव नमिता नेउपानेले स्वतन्त्र उम्मेदवारी दर्ता गराएपछि गठबन्धनमा भाँडभैलो मच्चिएको अवस्था रहेको छ। गठबन्धनले मेयरमा काङ्ग्रेस र उपमेयरमा जसपालाई भागबन्डा दिएपछि उपेक्षा भएको भन्दै नेउपानेले स्वतन्त्र उम्मेदवारी घोषणा गरेकी हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरको मेयर पदमा 56 जनाको उम्मेदवारी परेको छ भने उपमेयरमा 31 जनाको उम्मेदवारी परेको हो। काठमाडौँ महानगरपालिकाको प्रमुख मेयरका लागि 56 जनाको उम्मेदवारी परेको छ। यीमध्ये 21 जनाले दलका तर्फबाट उम्मेदवारी दिएका हुन् भने 35 जनाले स्वतन्त्र उम्मेद्वारका रूपमा मनोनयन दर्ता गराएका छन्। मेयर पदका लागि उम्मेदवारी दिने मध्ये 8 महिला छन्। यस्तै उपप्रमुख उपमेयर पदमा 31 जनाको उम्मेदवारी परेको छ। यीमध्ये 12 जनाले दलका तर्फबाट र 19 जनाले स्वतन्त्र उम्मेद्वारका रूपमा मनोनयन दर्ता गराएका हुन्। उपमेयरमा उम्मेदवारी दिने 12 जना महिला रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गभर्नर अधिकारी निलम्बन सम्बन्धी मुद्दामा आज दुवै पक्षबीच छलफल हुने भएको छ। गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले निलम्बन गरेको मुद्दामा सर्वोच्च अदालतमा आज दुवै पक्षबीच छलफल हुने भएको हो। सरकारले छानबिन समिति गठन गरेपछि निलम्बनमा पर्नुभएका गभर्नर अधिकारीले वैशाख 5 गते सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। 6 गते न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश दिएपछि अधिकारी काममा फर्किएका हुन्। अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने भन्ने सम्बन्धमा निर्णय गर्न आज दुई पक्षबीच छलफल हुँदैछ। सर्वोच्च अदालतले अन्तरिम आदेशलाई निरन्तरता दिएमा गभर्नर अधिकारीले मुद्दाको अन्तिम किनारा नलागेसम्म काम गर्न पाउनु हुनेछन् भने तर अदालतले अन्तिम आदेशलाई निरन्तरता नदिएमा गभर्नर अधिकारी निलम्बनमा पर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता 2079 सालको वैशाख 12 गतेसम्ममा मुलुकमा भएका प्राकृतिक विपदका घटनाहरूबाट 12 जनाको ज्यान गएको छ भने 23 करोडभन्दा बढीको क्षति भएको छ। दर्शकबिन, प्राकृतिक विपदमा 12 दिनमा 12 जनाको मृत्यु भएको हो, 23 करोडभन्दा बढीको क्षति भएको छ। वैशाख 1 गतेदेखि 12 गतेसम्म सोमबारसम्ममा विभिन्न विपदका घटनाबाट 23 करोड 24 लाख 98,100 रुपियाँको क्षति भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन अधिकार प्राधिकरणले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता धनुषामा मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। धनुषाको वीरेश्वर नगरपालिका 5 सिन्धुली टोलमा गैराती 3 जना सवार मोटरसाइकल रोकिराखेको ट्रकमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। गम्भीर घाइते भएका 3 जना पुरुषको उपचारका क्रममा जनकपुर स्थित प्रादेशिक अस्पतालमा मृत्यु भएको प्रहरी कार्यालय जनकपुरले जानकारी दिएको छ। मृतक 3 जनाको शनाखत हुन बाँकी रहेको प्रहरीले जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द नेतृत्वको नेकपामा विवाद भएको छ। उम्मेदवारी फिर्ता लिन असन्तुष्ट पक्षले निर्देशन दिएको छ। नेत्रविक्रम चन्दन विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा असन्तुष्ट पक्षले स्थानीय तहको निर्वाचनमा पार्टीको तर्फबाट उम्मेदवारी दिएकाहरूलाई फिर्ता लिन निर्देशन दिएको छ। स्थानीय तहको निर्वाचनको विपक्षमा रहेका सचिवालय सदस्य धर्मेन्द्र बास्तोला कञ्चन पक्षले विज्ञप्ति जारी गर्दै उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको हो। नेता बास्तोलाले एक विज्ञप्ति जारी गर्दै निर्देशन दिएका हुन्। कतिपय कमरेडहरूले विभिन्न पदमा मनोनयन दर्ता गरेकामा समाचार सार्वजनिक भएको रूपमा प्रकाशित भएकाले पार्टीको नीति अनुसार अनुसरण गर्ने कमरेडलाई नीति विपरीत देखिने उम्मेदवारीको मनोनयन फिर्ता लिनका लागि सचिवालय हार्दिक अनुरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ। दर्शकबिन, यसैबीच सम्भवतः भोलि बुधबार पल शाह छुट्न सक्ने सम्भावना रहेको धेरैले आकलन गरिरहेका छन्। यसबारेमा तपाईँहरूले के भन्नुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। अभिनेता पल शाह प्रकरणमा पीडित भनिएकी नाबालिग गायिकाले बयान फेरे लगत्तै जाहेरकर्ता उनका बुबाले पनि बयान फेरेका छन्। तनहुँ जिल्ला अदालतमा मंगलबार भएको बकपत्रमा पीडितका बाबुले बयान फेरेका हुन्। उनले यसअघि सरकारी वकिल समक्ष दिएको बयानभन्दा अदालतमा फरक बयान दिएका छन्। पीडितका बाबुले बकपत्रमा क्रममा जबरजस्ती करणी नभएको बयान दिएको पल शाहका तर्फबाट वरिष्ठ अधिवक्ता कमल मोहन वाग्लेले जानकारी दिएका छन्। जबरजस्ती करणी नै भएको रहेनछ, मैले बल्ल थाहा पाएँ भनेर बयान दिनुभएको छ, उनले बताएका हुन्। पीडितका बाबुको भनाइ उद्धृत गर्दै वाग्लेले भने, सामाजिक सञ्जालमा अफवाह फैलाउँदै दबाब दिएर जबरजस्ती जाहेरी दिन बाध्य बनाइएको हो। पीडित भनिएकी नाबालिकाले पनि आइतबार। दर्शकबिन, यति बेला गठबन्धनका साझा उम्मेद्वारहरू श्रीमती, छोरी र छोरा परेका छन्। काठमाडौँ र भक्तपुर महानगरपालिकाका मेयर र विराटनगर महानगरपालिकाका उपमेयर गठबन्धनमा आबद्ध शीर्ष नेताका पारिवारिक सदस्य परेका छन्। दर्शकबिन, 6 महानगरपालिकाको उम्मेद्वारमा गठबन्धन गरेका सत्ता साझेदार दलहरूले 3 महानगरका 3 पदमा भने गठबन्धनका निर्णायक भूमिका खेल्ने नेताहरूका परिवारभित्रबाट उम्मेद्वार चयन गरेका छन्। 6 महानगरमा प्रमुख र उपप्रमुख गरी 12वटा पदको भागबण्डा गरेका सत्ता साझेदार दलका तर्फबाट सोमबार उम्मेदवारी दर्ता गराएका मध्ये काठमाडौँ र भरतपुर महानगरपालिकाका मेयर र विराटनगर महानगरपालिकाका उपमेयर गठबन्धनमा आबद्ध शीर्ष नेताहरूका पारिवारिक सदस्य रहेका छन्। सत्ता गठबन्धन दलको तर्फबाट काठमाडौँ महानगरपालिकामा मेयरको उम्मेदवारी दिएकी काङ्ग्रेस नेता सिर्जना सिंह राजनीतिमा त्यति सक्रिय नाम होइन। 2046 साल यता सक्रिय राजनीतिमा सक्रिय नरहेकी सिंहले काठमाडौँ जस्तो महत्त्वपूर्ण महानगरको मेयर पाउनुकोमा उनको श्रीमान समेत रहेका काङ्ग्रेस नेता प्रकाशमान सिंहको भूमिका धेरै रहेको छ। यसैबीच काङ्ग्रेसका नेताहरूका अनुसार पार्टीको 14औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा रहेका सिंह पराजित भएपछि दोस्रो चरणमा शेरबहादुर देउवालाई समर्थन गरेका थिए। दर्शकबिन, यसैबीच काङ्ग्रेसका जिल्ला स्तरीय नेताहरूको विरोधका बावजुद पनि गठबन्धनका शीर्ष नेताहरूको सहमतिबाट भरतपुर महानगरपालिकाको मेयरको उम्मेद्वार भएकी रेणु दाहाल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी हुन्। नेताकै छोरी भए पनि माओवादीले सशस्त्र सङ्घर्ष सुरुदेखि नै सक्रिय राजनीतिमा छिन्। यद्यपि प्रचण्डले माओवादी केन्द्रका लागि भन्दा पनि छोरी रेणुका लागि बार्गेनिङ गरेको भन्दै उनीहरूको चर्को आलोचना भइरहेको छ। दर्शकबिन, यसैबीच स्थानीय तहका प्रमुख र उपप्रमुखमा उम्मेदवारी दिँदा दुई मध्ये एक महिला हुनैपर्ने संवैधानिक मान्यतालाई समेत गठबन्धन दलहरूले व्यवस्था गर्दै विराटनगरमा दुवै पदमा पुरुष उम्मेद्वार परेका छन्। तीमध्ये उपमेयरमा उम्मेदवारी दिएका अमरेन्द्र यादव जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवका छोरा रहेको छर्लङ्गै देखिएको छ।
दर्शकबिन, यसैबीच यता आइतबार र सोमबार गरिएको मनोनयन दर्तामा देशभर गरी 1,04,123 जनाले उम्मेदवारी दर्ता गराएका छन्। स्थानीय तह प्रमुखदेखि सदस्य पदसम्म गरी उक्त सङ्ख्यामा उम्मेदवारी परेको निर्वाचन आयोगले जानकारी दिएको छ। वैशाख 30 मा हुने निर्वाचनका लागि आयोगले उम्मेदवारी दर्ता गर्न 2 दिनको समय दिएको थियो। 6 महानगर, 11 उपमहानगर र नगरपालिका प्रमुख पदमा गरी 2744 जना मेयर र 1699 जना उपमेयरका लागि उम्मेद्वार परेको जानकारी प्राप्त भएको छ।